नमस्ते सरलाजी, तपाईँहरू दुईजना, तपाईँ र चाहिँ नि सुजाता दुईजना मिलेर चाहिँ नि यो सकल बायो इन्जाइम भनेर यति राम्रो प्रडक्ट निकालिसक्नुभयो होइन।
हजुर सर।
तपाईँहरूको सुरुवात चिन्तादेखि लिएर योसम्म पुग्दाखेरिको मैले तपाईँहरूको कथा होइन, तपाईँहरूको चाहिँ नि देखिरहेको छु। यो अहिलेसम्म पुगेको यो देख्दाखेरि चाहिँ नि यो लेभलमा पुगेको देख्दा असाध्यै खुसी पनि छु होइन। अलिकति चाहिँ सबैजनाले थाहा पाउने हो, मलाई त तपाईँ किनभने डे वानदेखि थाहा छ तपाईँहरूले कसरी गर्नुभयो के गर्नुभयो भनेर होइन।
हजुर। हजुर, हजुर।
अनि त्यसको निम्ति तपाईँहरूलाई बधाई पनि छ, शुभकामना पनि छ।
हस्, thank you.
यो यहाँ मात्र होइन बाहिर पनि जाओस् भन्छौँ हामीले होइन।
हजुर, हजुर।
यस्तो राम्रो चाहिँ नि खेर गएको चिजबाट तपाईँहरूले चाहिँ केमिकल युज नगरिकन हामीले गरे भन्नुभएको छ होइन। एकचोटि चाहिँ नि सबैजनाले बुझ्ने गरेर अलिकति बताइदिनु न, स्याम्पू समेत निकालिसक्नु भएको छ। ल।
हजुर, हजुर। हुन्छ, अब हजुरले भन्नुभयो जस्तो हाम्रो यो सबै प्रडक्टहरू चाहिँ केमिकल फ्री प्रडक्ट्सहरू हुन् होइन, जसमा चाहिँ एउटा हामीले क्लिनिङ प्रडक्ट्स भनेर भनिरहेछौँ। क्लिनिङ प्रडक्ट्समा पनि ग्रिन क्लिनिङ प्रडक्ट्स किन भन्दाखेरि चाहिँ
कृपया पब्लिक स्पिकिङको लागि को को हुनुहुन्छ भित्र रोटरी क्लब अफ काठमाडौँको हलमा प्रस्थान गरौँ, छिटोभन्दा छिटो।
यसलाई चाहिँ हाम्रो ग्रिन क्लिनिङ प्रडक्ट्स भनेर भनिरहेछौँ होइन, जसमा चाहिँ एउटा हाम्रो हाउस होल्ड क्लिनिङ प्रडक्ट्स पनि छ र पर्सनल केयर प्रडक्ट्स पनि छ होइन।
पब्लिक स्पिकिङको लागि चाहिँ तपाईँहरू रोटरी हलभित्र जानुहोला।
र अर्को कुरा चाहिँ मेन जति पनि हाम्रो प्रडक्ट्सहरू छन् त्यसमा चाहिँ एउटा के इन्ग्रेडियन्ट भनेको बायो इन्जाइम हो। र यो बायो इन्जाइम भन्ने चाहिँ हाम्रो जुन हजुरले देखिराख्नु भएको छ यो फ्रुटहरू होइन, जस्तै सुन्तलाको बोक्रा भयो, कागती भयो होइन, र अन्य फलफुलहरूको बोक्राहरूलाई हामी 3 महिनाको लागि चाहिँ फर्मेन्टेसनमा राख्छौँ। त्यो फर्मेन्टेसनमा राखिसकेपछि एउटा जुन सल्युसन आउँछ त्यो सल्युसनलाई नै बायो इन्जाइम भन्छौँ, जसमा चाहिँ एउटा अर्ग्यानिक एसिड हुन्छ, एसिटिक एसिड हुन्छ र त्यो सबै कुरा चाहिँ नेचुरली नै फर्म हुन्छ।
दाइ नमस्कार। नमस्कार।
नमस्ते सर।